ओम नमः शिवाय। आज नेपाली आध्यात्मिक दर्शनको विषयमा जानकारी दिने क्रममा हामीले भारतीय दर्शनको पनि चर्चा पक्कै गर्नुपर्ने हुन्छ र यसै क्रममा आदिगुरु शंकराचार्यको जीवनी र उहाँको ब्रह्मसूत्र भाष्यको चर्चा गर्नु उपयुक्त लागेकोले थोरै सामान्य उहाँको बारेमा एउटा संक्षिप्त जीवनी र उहाँको ब्रह्मसूत्र भाष्यको बारेमा बताउने प्रयासमा छु। आदिगुरु शंकराचार्यको जन्म इस्वी सम्वत 788मा जन्म भएको र 820मा उहाँको देहान्त भएको मानिन्छ। वेदान्त दर्शनका महान प्रवर्तक अनि भारतीय दर्शन परम्परामा अद्वैतवादको संस्थापक र हिन्दू धर्मको पुनरुत्थानकर्ताको रूपमा उनलाई बुझ्ने गरिन्छ। उनको 32 वर्षको अल्पायुमा मृत्यु भएको र आफ्नो जीवनकालमा उहाँले गर्नुभएको कार्यहरूलाई भारतीय दर्शन, धर्म र संस्कृतिमा गहिरो प्रभाव रहेको छ र राख्न सक्षम भएका छन्। उनले ब्रह्मसूत्र, उपनिषद र भगवद्गीतामा गर्नुभएको भाष्यहरू अहिले पनि वैदिक ज्ञान र दर्शनमा रुचि राख्ने सबैको लागि अहम विषय हो। यसै परिप्रेक्ष्यमा उहाँको बारेमा हामी उहाँको जीवन यात्रा, दार्शनिक योगदान र मुख्य ब्रह्मसूत्र भाष्यको महत्त्वको बारेमा थोरै प्रयास गर्न जमर्को गरिएको हो। जीवन यात्रा सर्टकटमा केरलादेखि केदारनाथसम्म भन्न सकिन्छ। उहाँको जन्मस्थान केरलाको कल्डी गाउँमा नम्बुद्री ब्राह्मण परिवारमा भएको थियो। उहाँको जन्मसँगै एउटा कथा पनि हामी सुन्न पाउँछौँ। अर्यम्बा आमा र शिवगुरु बुबाले शिवको आशीर्वादले एउटा पुत्र प्राप्त गरे। शिवले नै स्वयं सपनामा आई अल्पायु तर असाधारण बालक हुने उहाँलाई वरदान दिए भनिन्छ। आदिगुरु शंकराचार्य 2 वर्षमै संस्कृत सिके भन्ने इतिहास छ। 4 वर्षमा चारै वेद कण्ठस्थ गरे। 8 वर्षमा उपनिषद र दर्शनशास्त्रमा गहिरो अध्ययन गरे भन्ने हामी आज पढ्न पाउँछौँ। उहाँले गरेको सन्यासको निर्णयको बारेमा एउटा घटना छ, करुणामय घटना। पूर्णा नदीमा नुहाउँदा घडियाल गोहीले उहाँको खुट्टा समातेछ र खुट्टा समातेपछि उहाँले आमालाई मलाई सन्यास दिनुहोस् भनेर अनुमति माग्नुभएको र आमाले हुन्छ भनेपछि घडियाल गोहीले उहाँको खुट्टा छोडिदियो भन्ने हामी सुन्न पाउँछौँ। त्यसपछि उहाँ गुरुको खोजीमा निक्लनु भएर गोविन्द भगवत्पादलाई उहाँले गुरुको रूपमा ग्रहण गर्नुभयो। उहाँले जीवनकालमा देशव्यापी यात्रा गर्नुभएको र गहिरो प्रभाव छोड्नुभएको हामी पाउन सक्छौँ। उहाँले जीवनकालमा थुप्रै विद्वानहरूसँग शास्त्रार्थ गर्ने एउटा नयाँ परम्पराको सुरुवात गर्नुभएको हामी अध्ययनमा पाउन सक्छौँ। र धेरै शास्त्रार्थको क्रममा उहाँले चाहिँ सबैलाई हराउनु भएको, शास्त्रार्थमा उहाँले जित्न नसक्ने, शास्त्रार्थ भनेको हामीलाई थाहा नै होला, यो विवेक र तर्कको दोहोरी जस्तो हो। उहाँले तर्कमा मण्डन मिश्र अनि त्यो बेलामा बौद्ध र जैन विद्वानहरूसँग शास्त्रार्थ गरेर उहाँले अद्वैत वेदान्त दर्शनको प्रसार गरेको भन्ने हामी इतिहास अध्ययनमा पाउन सक्छौँ। आदिगुरु शङ्कराचार्यले नै यो शङ्कराचार्य परम्पराको स्थापना गर्नुभएको हो। चारवटा मठको स्थापना शृङ्गेरी दक्षिणमा, द्वारका मठ पश्चिममा, ज्योतिर्मठ उत्तरमा र गोवर्धन मठ पूर्वमा मठहरूको स्थापना गरेर एउटा हिन्दू एकताको आधार बनाएको भन्ने उहाँलाई यसको जस जान्छ। र उहाँ 32 वर्षको उमेरमा नै समाधि हुनुभएको मानिन्छ। उहाँले केदारनाथ गुफामा अन्तिम समयमा त्यहीँ लोप हुनुभएर त्यसभन्दा उता देखिनु भएन, त्यहीँ नै समाधि भएको विश्वास गरिन्छ। थोरै अद्वैत वेदान्तको मूलभूत दर्शनको बारेमा पनि परिचय गर्नु र मेरा श्रोता दर्शकहरूलाई परिचय गराउनु म उचित मान्दछु। ब्रह्म र आत्माको एकता। ब्रह्म सत्य जगन मिथ्या। ब्रह्म मात्रै सत्य हो, संसार माया हो। अद्वैतको स्थापना। माया अज्ञानले सिर्जना गरेको भ्रम। शङ्करले यसलाई अध्यास, असत र सतको मिश्रण पनि भन्नुभएको छ। अर्को शब्द आउँछ यसमा मोक्ष। मैले अगाडि अद्वैतको बारेमा बताएँ, मायाको बारेमा, अब मोक्ष। आत्मज्ञानले मायाको आवरण हटाउँदै ब्रह्मसँग एकीकरण, यसलाई उहाँले मोक्षको रूपमा परिभाषित गर्नुभएको छ। ब्रह्मसँग एकीकरणको कुरा गर्दै गर्दा तत्कालीन विभिन्न दर्शनसँग तुलनात्मक रूप पनि छ। जस्तै बौद्ध दर्शनसँग उहाँले तुलना गर्नुभएको छ। आत्माको अस्तित्व, बौद्ध धर्मले अनात्मवाद नो सोल प्रतिपादन गर्दा शङ्करले आत्माको सत्ता रहेको कुरा बलियो बनाउनुभयो।
बौद्ध दर्शनसँग उहाँको आत्मवाद र अनात्मवाद भनेर उहाँले अनात्म, जो बौद्ध दर्शनमा चाहिँ आत्माको अस्तित्वलाई उहाँले अनात्मवाद हो यो भनेर आत्माको सत्ताको रूपमा उहाँले भाष्य गर्नुभएको छ। त्यस्तै मध्यम मार्ग, बुद्धको दुःख निवारण र शङ्करको ज्ञान मार्ग दुवैले मानव मुक्तिलाई नै केन्द्रमा राखेको देखिन्छ। फेरि अर्को पक्ष जो मध्यम मार्ग भनिन्छ, दुवैले मानव मुक्ति प्रमुख विषय हो भनी अर्थ्याएको देख्न सकिन्छ। आदिगुरु शङ्कराचार्यको साहित्यिक योगदानको कुरा गर्नुपर्दा ब्रह्मसूत्र भाष्य लगायत थुप्रै ग्रन्थहरू छन्। त्यसमध्ये ब्रह्मसूत्रको संरचना वेदव्यासले 555 सूत्रहरूमा उपनिषदको दर्शनलाई व्यवस्थित गर्नुभएको थियो भने शङ्कराचार्यले यसको भाष्यलाई अद्वैत दर्शनको व्यापक विवेचना गर्नुभएको छ। छोटकरीमा शङ्करको भाष्यको प्रमुख अंशहरू: अध्यास भाष्य, अज्ञानले सृष्टि गरेको भ्रमको विश्लेषण। त्यसपछि अर्को छ समन्वय अध्याय छ, त्यसमा वैदिक वचनहरूको सामञ्जस्य। अर्को आउँछ अविरोध अध्याय, यसमा उहाँले साङ्ख्य दर्शन, योग दर्शन र बौद्ध दर्शनको खण्डन गर्नुभएको छ। यसरी वेदान्तको प्रामाणिक व्याख्या गर्दै उहाँले उहाँको ब्रह्मसूत्रको शङ्कर भाष्यले अद्वैत परम्परालाई आधार दिएको देख्न सकिन्छ। उहाँको दर्शनको आधुनिक प्रासङ्गिकता पनि मान्न सक्छौँ हामी, किनभने विज्ञानले पनि एकत्वको सिद्धान्तलाई समर्थन गर्छ। र अर्को छुटाउन नहुने कुरो के पनि हो भने उहाँले हिन्दू धर्मको पुनर्जागरण गर्नुभएको पनि मान्न सक्छौँ, किनभने मठहरूको भूमिका जो शङ्कराचार्यले स्थापना गर्नुभयो ती चारैवटा मठबाट शैक्षिक, धार्मिक र सांस्कृतिक एकताको नेतृत्व हुन गयो। त्यसपछि अर्को षण्मत प्रणाली, षण्मत भन्नाले छवटा देवता शिव, विष्णु, शक्ति, गणेश, सूर्य, स्कन्दलाई एक ब्रह्मको रूपमा पूजा गर्ने परम्पराको स्थापना गर्नुभयो। त्यसपछि अर्को दशनामी सम्प्रदाय सन्यासीहरूको सङ्गठनले हिन्दू सन्यास परम्परालाई एउटा संरचना दिने काम पनि हुन सकेको देखिन्छ। सर्टकटमा हामी शाश्वत प्रेरणा एउटा स्रोतको रूपमा पनि हामीले उहाँलाई मान्न सक्छौँ। आदि शङ्कराचार्यको जीवनले सिकाउँछ कि ज्ञान र भक्तिले मानवतालाई उन्नत बनाउँछ। उनको ब्रह्मसूत्र भाष्यले नैतिकता, दर्शन र आध्यात्मिकतालाई एकताबद्ध गरेर हिन्दू धर्मलाई नयाँ ऊर्जा दिएको हुन् भन्न सकिन्छ। आज पनि उनको शिक्षा तत्त्वमसि, तिमी नै ब्रह्म हो, तत्त्वमसीले व्यक्तिलाई आत्मअन्वेषणको बाटो देखाउँछ। ज्ञानम लब्ध्वा पराम शान्ति, ज्ञान प्राप्त गरेर शान्ति पाउन सकिन्छ। यही दर्शनलाई अँगालेर हामी पनि आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। यसरी सरसर्ती भन्नुपर्दा आदिगुरु शंकराचार्य एक महान व्यक्तित्व थिए।
र जीवनको अन्तिम कालमा उहाँ नेपालको पशुपति क्षेत्रमा पनि आउनुभएको हामी इतिहास पाउँछौँ। र संक्षेपमा उहाँको व्यक्ति र व्यक्तित्वको इतिहासलाई पढ्नु सँगसँगै उहाँका दार्शनिक भाष्यहरूलाई हामीले अध्ययन गर्न, मनन गर्न र जीवनमा उतार्न आवश्यक छ। आजलाई यति नै। ॐ नमः शिवाय, ॐ नमः शिवाय।